लाइट त लाइट हालेन लाइट। ल ल बजा त, कसरी बज्दो रहेछ अरे। बल्ल कि हेर्न कस्तो कस्तो के के बने म पुरै पानी रसाएर। So hello and namaste guys and welcome back to my another new vlog. It's me Lalit Budhachhetri aka Gorkhe Vlogs होइन। आज गोर्खे कहाँ जाँदैछ होइन, आज चाहिँ म अहिलेसम्म नै म नगएको तल बेसमा पुगेको मालारानी र त्यसको माथि डाँडा एउटा गुफा रहेको छ, राम्रो गुफा, त्यो एक्सप्लोर गर्न जाँदैछौँ म, मेरो मामा छोरो चेतन रोका मसँग प्रायः बाइकमा हिँडिरहेको छ घर आयो बेला। अनि पछि दुईवटा केटाहरू चाहिँ लेखर्साबाट छन्। अनि भिडियो अन्तिमसम्म हेर्नु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानलमा सब्सक्राइब र पुरानो हुन्छ भने बेल आइकनलाई अलमा राख्नु नभुल्नु होला। ल अब भने राइडको मजा लिऊँ। चिसो अत्याधिक छ, त्यही भएर रेनकोट लगाएको छु होइन मैले यो। अनि त्यही भएर माया चाहिँ सबले देखाउनु गाइज, भिडियो अन्तिमसम्म हेर्नु होला है त। अनि पछि अब चाहिँ राइडको इन्जोय गरौँ है त ल। अनि गाइज मौसम एकदमै चिसो छ, यस्तो चिसोमा पनि हामी आफू सँगसँगै हजुरहरूलाई पनि नयाँ ठाउँ देखाउन एक्सप्लोर गर्नको लागि हिँडिरहेको हुन्छौँ। भिडियोमा चाहिँ लाइक कमेन्ट गर्न नछुटाउनु होला है। अनि पछि यही त हो, हजुरहरूको बिहानीको सुरुवात त कसरी हुन्छ थाहा छैन, तर हाम्रो बिहानीको सुरुवात त यसरी बिहान बिहानै बाइक स्टार्ट गरेर घुम्न गएर हुन्छ। नयाँ राइड, नयाँ ठाउँ, नयाँ एक्सपिरियन्स होइन, नयाँ अनुभव, नयाँ के हुन्छ त्यहाँ अनुसार ठाउँको के भनौँ कल्चर, इभन एभ्रिथिङ हामीलाई नयाँ हुनेछ। हाम्रो सिमाना हो तैपनि त्यो ठाउँमा के कस्तो रहेको छ भूगोल खासै थाहा छैन। अन्तिमसम्म हेर्नु है त गाइज।
ल गाइस, अब हामी कहाँ गरे? मालारानी गुफा जाँदैछौँ। दुई भाइ टक्क घरबाट लागिसकेछौँ।
त्यो चाहिँ हामी लेक फर्सामा छौँ। राजा तिम्रो भ्लग के अरे? जङ्कित PR जङ्कित, उसको म तल भिडियोमा लिङ्क राखिदिन्छु, आइडी राखिदिन्छु, आइडी मेन्सन गरिदिन्छु, उसकोमा पनि सपोर्ट गर्नु होला।
PR junkie।
मलाई माया गर्ने सम्पूर्णले उसलाई पनि गएर सब्सक्राइब गरिदिनु होला, माया हेर्नु होला। हाम्रै गाउँको हो, एक नम्बर वडा नि, एक नम्बर त होइन तिमीहरूको? एक नम्बर वडा। अनि त्यहाँ त दुईजना छिमेकी चारजना जान लाग्छौँ हामी।
एक दुई छिमेकी।
अनि भिडियो अन्तिमसम्म हेर्नु होला, आजको राइड खतरा हुनेवाला छ। ल
गाइस, अहिले चाहिँ हामी यहाँ गुमी डाँडामा पुगिसकेको टक्क। अहिले चाहिँ यहाँ अहिले कुहिरो लागिरहेको छ, पुरा चिसो भइरहेको छ, पुरै हिउँमा ब्रिजमा हाले जस्तो है।
भेडाबारी भेडाबारी यो वारी त्यो पारी
भेडाबारी पुलमा पुग्दैछौँ टक्क। भेडाबारी
गएको होइन,
पुरा पानी
भिडियो बनाउनु भयो चक्रे
यतै उसो के देखेछ र?
अहिले न मलाई उ देखान, यो काट्दैन ल यो देखान। ल गाई ताल यस्तो छ होइन, चिसोले धन्न दिमाग लगाएर रेनकोट लिएर ठिकै गरेपछि तल नल्याएकोमा पछुतो छ मलाई, तलको ल्याइनँ मैले, तलको नचाहिएला जस्तो लाग्यो। तर अहिले चाहिँ यस्तो हालत हेर्दाखेरि चाहिँ तलको पनि चाहिएला जस्तो भयो। भेडाबारी पुल, भेडाबारी पुल। अनि पछि अब एकछिन चाहिँ दुईवटा बाइकको सिनेमेटिक भिडियो तपाईँहरूको लागि ल बनाएको। अब चाहिँ हामी निस्किनुपर्छ होइन। जति चिसो भयो नि हामी जति छिटो गयो त्यति बाक्लो बाक्लो बादलको भ्यू हेर्न पाउँछौँ। अनि पछि केटाहरू एकछिन तात्तियौँ, अनि भिडियोहरू अलिअलि क्याप्चर गऱ्यौँ। अनि टिकटक आइडी गोर्खे भ्लग्स नै छ, उसको पनि पिआर जङ्किज ऊ नै छ, त्यहाँ गएर पनि हेर्नु होला सर्ट सर्ट क्लिपहरू है त।
ल गाइस, अहिले चाहिँ हामी भेडाबारी पुलबाट हिँडेको टोलीहरू टक्क हाम्रो साइड चाहिँ पारी गइसकेको छ।
लागिसकेको छ टक्क। अब चाहिँ यो वारीको यो जाजरकोट सल्यान जाने हाइवे आइसकेको छ।
डोल्पा सबै हो।
डोल्पातिर जाने टक्क। फेरि दुई भाइ अब
ल गाइस, ल ल ल
ल ल दिन पर्यो रक्ताडमा। टक्क टोलीहरू चाहिँ दुईजना उमा पुरै भारामा छन् अगाडि। बाटो चाहिँ हल्का बन्दैछ है टोलीहरू, टक्क विकास हुँदैछ। उडायो हावाले। बोटेश्वर खोला पुल है गाइजहरू, टक्क बनाइदिइरहेको छ। टक्क जङ्गली पारामा छन् है टोलीहरू पुरै। Welcome to my Gorkhe Malang. आज मेन ठाउँमा त पुगेकै छैन, मैले देख्न सक्नुहुन्छ त्यहाँ। अब हाम्रो अब
साह्रै घाम लाग्यो छिटो
गाउँ हेर्नु साइडतिर।
होइन, आज छिटो घाम लाग्यो कि
अब हामी होइन मेन रोडदेखि भित्र पसेको।
त सुत्छ सुत्छ कि यार। ओइ
टक्क तल चाहिँ मन्दिर छ, दर्शन।
उम्मो उम्मो अँ
ल टक्क गाइस, ल अब हामी चाहिँ मालारानी पस्नु लागेको, मेन रोडदेखि भित्र पसेको हामी।
माथि उम्मो होइन होइन
हेर्नुहुन्छ कस्तो छ टक्क बिहानको मौसम चिसो छ।
गाई चिसो छ। अहिले चाहिँ हल्का माथि चढेदेखि डाँडा घामको किरणहरू हाम्रो माथि परेर हल्का न्यानो भन्ने भइसकेको छ। तैपनि बाइकको यात्रा हो, चिसो नहोला भन्ने त छैन। तर बादलको भ्यू चाहिँ उयो रोक्छ
देख्न सक्नुहुन्छ तल भ्यू होइन। टक्क
के मोटो छ टायर
टक्क हामी चाहिँ गाउँ पसिसकेको छौँ। गाउँको अनुभव हावापानी मौसम नै अलग हुन्छ।
चढेर आउने कहाँबाट म
हान हान बिस्तारै बिस्तारै दाहिने घाट, दाहिने दाहिने
हो त्यो हान्नु पर्छ बिबिसी हो क्या
सिधै टक्क डबल क्रस होस् होइन। टक्क मान्छेहरूको आवजाव अलि हुने रहेछ यतातिरको लागि, गुफा सुफा हेर्नको लागि टक्क पर्यटकीय स्थल बनाउनु पर्यो टक्क त्यहाँ होइन।
पर्यटकीय क्षेत्र हो। रोड राम्रो सबभन्दा हाम्रो
रोड सबभन्दा अब त्यही त रोड अब होइन टक्क
रोड राम्रो भएपछि मान्छेहरू पनि आउँछन्। म त्यहाँ पछाडि पछाडि आउनु लाँदै क्लच छोड्दै तनै गइसक्यो यार यार।
ले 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 स्टार्ट गरेर ले क्या पहिला।
अँ तना यो न होइन
अँ
हान्छ त यार। तनाएर पनि तना बाँध्छु म तना छोड्दै ल त ल होइन अहिलेसम्म पुगिसक्यो तिमी।
छोडिदिए छोड, यहाँसम्म मलाई के जुत्ता यत्रो फोहोर भयो क्या।
सेतो जुत्ता मेरो झन् रहेछ।
पिरो भयो त नङ्गा धन्नै फुस्केन।
बाटो चाहिँ हल्का अब हल्का सजिलो आयो कि भन्ने हो। अघिसम्म त हिँड्यो गाइस टक्क होइन, बाटोको कन्डिसन त खतरा होइन, यत्तिकै भयो भने धेरै राम्रो हो के टक्क। यसचोटिको ल आउँदो चुनावमा चाहिँ यहाँको टक्क प्रतिनिधि गाउँ समाजहरू टक्क मिलेर राम्रो प्रतिनिधि चुनेर टक्क होइन, आफ्नो पार्टी नहेरेर टक्क आफ्नो गाउँठाउँमा विकास टक्क।
दुई गियरमा हानेको पुरै पुगेन कि मजाले नि गियर चेन्ज गर्नु मिल्दैन कि
टक्क पर्यटकीय स्थल बनाउने ठाउँ होइन, टक्क मान्छेहरू आइरहेको छ होइन।
यत्रै हिँड्छ हजारौँ घन्टा गर्दा एक गियरमै घन्टा आउँछ बरु। त्यो हानेको सुरुमै।
त्यो डाँडादेखि उतापट्टि चाहिँ गहिरो छ होइन, टक्क खतरा सिन छ उतापट्टि पनि टक्क। ल बाटो चाहिँ बन्दै पनि रहेछ है।
ए बसेर धोका एउटा यार केटा यस्तै स्लिप तलैसम्म हान्नु पर्ने हो कि।
ल ल ल ल ल धक्का मारी धक्का मारी धक्का मारी धक्का मारी धक्का मारी। सरिया चाहिँ सरिया सरिया।
हेर्न गियर छोडेर फाइदा यही हुन्छ कि क्लच छोड्दै नि न क्लच गियर त क्लच एकमै छ कि क्लच समातेर पछाडि वाच्च गइन्थ्यो अहिले।
एकमा हाल्न
अब राजा हेर है समात्दै पछाडि है।
ल ठोकिन्न ठोकिन्न।
ठोकिन्छ क्या त ठोकिन्छ र
राम्रो बाटो पाएछ त कुदाउने गरी फेरि हेर न ऊ। ल मिक्सर सिक्सर रहेछ टक्क, बाटो साटो बन्दै रहेछ टक्क होइन। ल यस्तै बन्नु पर्यो स्ल्याब, यो चाहिँ अलिक ओरिजिनल बनाउनु पर्यो होइन।
अरे कहना क्या चाहते हो?
टक्क माल मिटर रेसियो मिलाएर देख्न सक्नुहुन्छ। तलतिर ठाउँ चाहिँ थाहा भएन ट्याक्क होइन, समतल बसेको ठाउँ छ। ऊ हाम्रो जङ्की सरले तल बाइकलाई
घुमायो धेरै होइन।
मैले त्यहाँबाट उ भएको क्या।
हामीले गाडा उतै हेर केटा माथि देखायो नि त्यो यस्तो स्लिप जस्तो देखायो नि माथि हो त्यही हो राम्री डाँडा पनि धेरै हाइटमा रहेछ नि।
उयो गइसक्यो। एक्सक्युज मी, म उ लगाउँछु हातमा। लास्ट फुटेको हात यार।
त्यही माथि हेर पारी।
उही पारी त के बबाल ठाउँ छ त यार।
त्यही डाँडा
पारी डाँडा।
पर्लक्क ल गाइज होइन। अब चाहिँ हामी के भन्छन् अरू यो त्यही पारी हो जाने हामी मालारानी डाँडा। अनि विशेष साथीको यहाँ उ छ बाइक, अनि मेरो यता होइन। बाटो चाहिँ एकदम खतरा रहेछ है, बाटो चाहिँ ल्याङ रहेछ लफडा, अझ ठाउँ ठाउँ बनाउँदैछन्, विकास होला भन्न बित्तिकै हुन्न। गाउँघरतिर बजेट पनि खासै आउन्न, स्थानीय वडाले हाल्ने बढीमा नगरले हाल्ने बजेट हुन्छ योमा, केन्द्रको खासै पर्दैन यस्ता सानोतिनो गाउँमा। सानोतिनो भन्दा नि अब त्यो नहेरिदिउँ कि, तर चाहिँ पर्दैन। हेर्नु न यो माथिको यो पहाडहरू यस्तो दामी छ नि। हामी जाने ऊ त्यहाँ होइन, हो त्यहाँनिर। ल गाइज अब चाहिँ साह्रो मालारानीको भिडियो है त।
रोक्न। त्यहाँ पुल रहेछ फेरि त्यहाँ। ए राम्री काँडा यो बाटो पनि जान्छ होला सायद। अँ जाँदो रहेछ यो बाटो भएर। कहिले म एकचोटि क्याप्चर गर्छु, मैले हाल्नु तिम्रो नै हाल्नु। ल भयो। सङ्क्रान्ति हो, सङ्क्रान्ति नै हो। ल साथीहरू होइन, हामी चाहिँ यहाँदेखि उँभो जाने हो। अनि त्यहाँदेखि लगाएर के भन्छन् सिँढी रहेछ, पारीको डाँडा चाहिँ अहिले हामी जान्छौँ। अहिले चाहिँ केटाहरू उँभो हिँडिरहन् होइन, थाहा छन् कि भन्ने हो। बाटो चाहिँ ठिक ठिकै रहेछ, अफरोडिङ अलि भयो, तर अनरोडिङ हानेको लागि चाहिँ अफरोडिङ चाहिँ यो चाहिँ बहुत रिस्क छ, सक्दैन होइन। म धन्न अस्ति पुरा मामातिर गएँ, यता अलिअलि बानी परिरहेको थियो, त्यो भएर थाकिन्छ यार माथि त खुट्टा दुख्यो थियो केटा है। अँ चिसो भयो अहिलेसम्म हिँड्यो खुट्टा त।
बल्ल औँला सिधा भएर
अब एकैचोटि हामी माथि गुफा रहेको छ।
गुफा चाहिँ कस्तो हुन्छ?
Finally guys we are at होइन मालरानी गुफा होइन। टिमुर देख्न सक्नुहुन्छ, टिमुरको बारेमा तपाईँहरूलाई भन्नु पर्दैन होला। चक्र यहाँ चक्र छिरीको गुफामा जय शिवाजी अरे महादेव, हर हर महादेव। महादेवको मन्दिर त्यो सिँढी लाइट छ क्या। ल गुफा चाहिँ यहीँबाट हो, हामी एकछिनमा निस्किन्छौँ उँधोमुखी। ल त्यो होइन, हामी फेरि सब छिर्न लाग्यौँ अहिले चाहिँ। हामीलाई थाहा भएन है, यहाँ चाहिँ जुत्ता लाएर नआउनु होला है। हामी त्यो गयौँ, फेरि हामी फर्केर जुत्ता फालेर आएको छौँ। प्लिज त्यो काम चाहिँ नगर्नु होला। अनि अङ्कलसित हामीले टर्च पनि माग्यौँ। यो मान्छे डरले यार हिँड न एकटा ए अलि भित्तातिर हेर न, केही नयाँ राम्रो देखिन्छ कि।
मूर्ति सुर्ती छ तिमी यहाँ डराउँछौ यार।
ए लगाइछ ल, यी आफै पहिल्यै ल हेर्न सक्नुहुन्छ।
सब बनाऊ है यो गाइजहरू। यो त विश्वास हो।
आउँदा त्यो हात ल। ए अहिले चाहिँ लाइट मागेर हामी च्याट्ट आइसकेका छौँ। अब डर त छैन नि राजा, अघि त मुटुले ठाउँ।
मलाई डर होइन, सास फेर्न गाह्रो भइरहेको थियो अघि माथि झन् तल उकाल्छ।
ए ल ठिक छ ठिक छ। ल त्यसलाई चमेरै छ फेरि यो मान्छेलाई, चमेरा होइन बाघ भालु पनि छिर्छ नि ताल परे। गेट रहन्छ, पाउँछ पाउँछ।
चमेरा पाउँछ रे के
ल हेर गाइज, सरी हेर्नुहोस् यस्तो यति हो।
यहाँ यति रहेछ, आइज न यता भित्र भित्र रहेछ।
तल भित्रतिर छ कि तल खोइ पानी छ भन्ने
त्यहाँ यहाँ मूर्ति बनाएको कहाँ?
ए आसन छिर्ने रहेछ, छिर्ने हो कि नै? ऊ त्यहाँ आसन छिर्ने ठाउँ रहेछ, ऊ त्यहाँ हेर, छिर्ने हो छिर्ने हो।
यहाँ?
अँ मोटो मान्छे नि बस्छन् कि यस्तो रहेछ। यहाँ डाउन हेर न, त्यहाँ सिम्बल हेर न, त्यहाँ डाउन, ऊ त्यहाँ पारी हेर न, यहीँ हेर न, रातोले उँधो भनेको डाउन लगाएछ यहाँदेखि उँधो पनि जाने नि त हामी त।
ए अँ अँ सिरियस।
ल ल लगाइछ। यहाँबाट चाहिँ माथिबाट हल्का तलतिर आएर यहाँ उँधो छिर्ने।
यहाँबाट फेरि माथि गएको छ कि परबाट?
अँ ल त ल हिँड।
बसेरै जानुपर्छ।
अँ ए
होइन उठेर हो भेरीमा चाहिँ बस्ने।
यति त हो त
यति मात्र हो, हल्का हल्का रहेछ। ल आयो केटा हो।
यति हो गाइस गर्ने
धेरै तल पानी छ भन्ने सुनेको थिएँ मैले। रक्षा र प्रभु रक्षा र अनि त्यो भएर गाइस यहाँ आएर चाहिँ आफ्नो त्यही त आफ्नो के भन्छन् त्यसलाई,
मूर्ति सुर्ती नभनिहाल्यो हुन्छ।
गणेश भगवान्को
रहेछ यहाँ भगवान्को।
गणेश भगवानको मूर्ति आएर यहाँ टक्क पिलर सिलर पनि हालेको रहेछ, अडान दिएको भयो।
त्यो भएर आफ्नो मन लागेका कुराहरू नगरिदिनु होला। यहाँ केरेर कारेर भित्ता कोर्ने होइन, केही देखेर यिनी देखेर च्याटचुट उ गर्ने, के भन्छ त्यो हातले हान्ने फुटाल्ने टाइपको काम नगर्नु है।
गाइस हेर्न सक्नुहुन्छ सबै हामी धेरै तल आइसकेको छौँ होइन।
अब यसमा अरू के लेखेका छन्, यस्तो कल्पना काम नगर है केटा हो केटी हो।
कल्पना
केटाकेटी हो कल्पना,
यहाँ कतै सिम्बल छैन हेर है केटा, जाने हुँदो तारका छैन हुँदो
म त नजाम होला यार।
ऊ त छैन होला चक्रू।
तार गएको छ।
ए छ ल त
गएको छ क्या
त्यहाँनिर तल पनि छैन होला जाने।
चाहिँ उँधै रहेछ, तर के गर्ने उँधो
ए अप्ठ्यारो छैन कि उकालो मजाले चलिन्छ क्या,
छैन, मजा आउँछ क्या राजा। तिमीलाई धक्का लाग्यो।
मजाले त्यो समात्याएको केही हुन्न क्या।
ए यो ढुङ्गा यस्तो रहेछ नि। ओ केटा राजा ढुङ्गा छैन यहाँ ठाउँ ठाउँमा, ढुङ्गा खस्लान्। यो ढुङ्गा चाहिँ यस्तोमा राखिदिउँ।
यो खस्ने खस्ने यस्ता ढुङ्गा खान नचोटेका
ठाउँ ठाउँमा रहेछन्, मजाले जान्छ कि।
मजाले गइन्छ
कस्ता कस्ता चढेका मान्छे हामी होइन, तर चाहिँ मजाले केटा त्यो ऊ भन्दैमा।
आनन्दले म बिस्तारै
बोनी भइहाल्यो टाउको ठोकेर।
ए मेरो पनि ठोक्यो, टाउको ठोकिन्छ त। यस्तो रहेछ हेर न
काँडै काँडा जस्तो।
गुफा। केटा हेर्न सुरेश गरे को यस्तो रहेछ, अनु गरे यस्तो नगर है भन्दैछु, यस्तो गर्ने होइन। मजाले आफ्नो गाउँठाउँमा भएका यस्ता सम्पदाहरूलाई जोगाउनु छैन। यस्ता इतिहास यहीँका हुन्, धेरै टाढा हुन्नन्।
यस्तो काम गर्ने फेरि यहीँका होला नि के।
म बाल गाइज यस्तो हिँड्ने छ।
मान्छे यार
नाइज कपिल
छोटा छोटा त कहाँ ठाउँमा छ नि त्यो अग्लो।
छैन? ऊ त्यो के हो?
कहाँ
ऊ त्यो उत्तर खुट्टाको ए अलि माथिको हो त्यो, हेर्न धारीले जस्तो क्या त ढुङ्गा यो।
यो ढुङ्गा हो कि पत्थरको फुटालिदिएको माथिको
ए ल गाइज यस्तो छ है। ल साथीहरू होइन, यस्तो ठाउँमा आएछौँ हामी, भित्र एकदम गुफा यस्तो ठाउँ रहेछ यहाँ पनि, कल्पनै गर्न नसक्ने यस्तो आसनसम्म गयो भने धेरै तल यहाँदेखि उँधो के कस्तो रहेछ तलसम्म हामी अझै जाने कोसिस गर्दछौँ।
जङ्गी
भिडियो अन्तिमसम्म हेर्नु होला र एकचोटि यो ठाउँमा पनि आउनु होला तपाईँहरू। ल लाइट त, लाइट ताले न लाइट। ल ल बजा त, कसरी बज्दो रहेछ। बजा न मादल ताल। अँ ल गाइज यो ढुङ्गा बजाउँदा मादल है। ल ए ढुङ्गा बजाउँदा मादल बज्ने ठाउँ।
यो मिल्ने
ल
अब भयो ल।
होइन अल्प पछाडि होइन गाइज यस्तो छ है, यस्तरी यहाँ छिरेर जानुपर्ने रहेछ एक ठाउँ चाहिँ।
जाउ जाउ,
गुफा
बाघे चाल हिँड्नुपर्ने छ।
गुफा। ल ल ल
त्यो कलर होइन यार,
यो
यो कलर होइन क्या, रेडिमेड हो।
यो कलर होइन क्या,
ओरिजिनल रहेछ हेर्न है, रेडिमेड भइदियो अब यता पनि लाउँदा आउनु होइन,
लागिहाल्छ नि यार अलिअलि त।
ओरिजिनल टाइपको छ हेर्दाखेरि। पछाडि जाऊँ त
साथीहरू हेर्न सक्नुहुन्छ,
उता के छ?
हात्ती ओइ
यो आफैबाट भएको बनाएको होइन,
यहाँ पनि के
त्यो के छ?
कलर पनि हेर्नु जस्तो हो।
होइन अरे बल्ल कि हेर्न कस्तो कस्तो के के बनेको म पुरै पानी रसाएर सुस्तरी हान है पट्ट जाला।
औ मान्छे त्यहाँ माथि उँट जस्तो छ के,
त्यही म त यहाँ हात्ती हेर न यसो हेर्दा कि सेट हेर्दा याक जस्तो कस्तो कस्तो यो पनि केही न केही आकृति।
बाघ जस्तो बसेको बाघ जस्तो हेर्दा त यार
त्यो के ऊ त्यो हेर न, ऊ त्यो यस्तो लामो आएको छ नि उँट जस्तो के,
झ्याप्प हेर्दा नि यो पनि केही न केही आकृति जस्तो छ यो पनि होइन। हेर्न
फुटेछ कि मुनिबाट यार।
प्रकाश गरे नवीन सुजन
तल गएर पनि लेखाएर रहेछन् बाप्पै।
बालकृष्ण गरे
गएर अर्को पनि ल म जान्छ र
जानु त ठाउँ रहेछ, नजाम यार कप्पै खाइदियो, कप्पै खाइदियो।
नजाम नजाम ल के हो यहाँ। ल पानी लियो कि बढी पानी भएर रसायो, मतलब यो पानीमा घुलमिल्ने टाइपको यो ढुङ्गा हो।
माथि किन
शक्ति छ कि यार, तर यहाँ यस्तो चट्टानमा पानी खसाउनु भनेको
अनि के छ चक्रू?
चराहरू चरा यहाँ ठुलो रहेछ, सिधै
हँ बाप्पै हेर त चमेरा त्यहाँ माथि,
खोइ कहाँ चमेरा?
आकाश।
उ त्यो पारी हेर्नु, देखिन्छ कालो त्यहाँ देखिस् नै।
ए अँ चमेराहरू नि तिमी नाखरीलाई हेर न।
ल
गर्मी लाग्यो मलाई चाहिँ।
चमेरा गाइज। आज चाहिँ हामी गुरुबाकोट नगरपालिका 2 मालारानी स्थित यो शिव गुफामा आएको छौँ। यसबारे के कस्तो हो गुफा, कसरी उत्पत्ति भयो, कसरी यो थाहा भयो होइन, यसबारे यहाँको स्थानीय एकजना हुनु रहेछ। नमस्कार अङ्कल, हजुरको नाम?
मेरो शुभ अमृत डाँगी।
ए डाङ्गी। अनि यो गुफाको इतिहास भनिदिनु, कसरी पत्ता लाग्यो यो गुफा?
ए यो गुफा पहिला सुरुमा यस्तो भयो सर, के भयो भनेपछि यो घर मेरो, त्यहाँबाट यहाँ रातिको बेला बाहिर आएको बेला ट्याक्क यहाँ सानो प्वाल थियो सर।
हजुर हजुर
पछि त्यो यो प्वालमा सर ट्याक्क आगाको आकार देखायो, जस्तै बाइकले त्यहाँ पछाडि बल्छ नि रातो, त्यस्तै रातो टिक्की देख्यो।
हजुर हजुर ठिकै।
त्यहाँबाट यो के भयो त कसो भयो भन्ने पछि यहाँ हेर्न भित्र हेर्न आउँदाखेरि हामी 4-5 जना गयौँ। भित्र हेर्दै आउँदाखेरि आफै बनाएका यिनी मूर्तिहरू, यो जस्तो अहिले यो अक्षर लेख्यो नि यस्तै लेखेको थियो सर उर्दूमा, त्यो शिवको माथिमा।
हजुर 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 ए
त्यहाँ अझ तिनी केटाकेटी यस्तै केरमेर गरे। अब तपाईँहरू जस्तो सबै मान्छे एकनासको हुँदैन नि, अब सम्झाउँदा पनि मान्दैन कसैले, कोही रक्सी खाएर आउँछ, कोही अब सराबी आउँछ, कोही उस्तै लोफर आउँछ होइन।
हुँदैन हुँदैन, मान्छेको मान्दैनन्। हो हो अँ हो
यसलाई गर्नु हुँदैन है बाबु भन्दाखेरि अब कोही लड्न कसिन्छ, कोही के गर्छ होइन।
अँ हुन्छ हुन्छ। हजुर
त्यहाँबाट त्यो मेट्यो। त्यो पहिल्यै तपाईँ हामी नौतुनो हुने बेलाको अक्षर यहाँको यो हाम्रो खरिगेराको एउटा हेड सर आउनुभयो, उहाँ हेड सरले पनि त्यो जान्नु भएन क्या, त्यो अक्षर पुरै उर्दू अक्षर लेखाएको थियो, चारवटा अक्षर मात्रै थियो।
हजुर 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 हजुर
त्यसपछि हामीले यहाँ हेऱ्यौँ, हेर्दाखेरि अब फेरि नगरपालिका वडा कार्यालय सबै आउनुभयो, हेर्नुभयो, त्यहाँबाट यसलाई संरक्षण गराउनुपर्छ हामीले भनेर यो योजना सेजना सबै हाल्नुभयो। यो 30 लाखको योजना हो सर, यो 8 लाखको घर हो, यो सरकारी घर हो।
हजुर
तपाईँ कहिले राति आउनुभयो बस्न घर हो यो तपाईँहरूको।
हजुर ए हजुर
अब यो बाटोका लागि सबैभन्दा सर अहिले तपाईँहरूले अहिले बाइक कुन हालतले ल्याउनु भयो होइन, जस्तै टाढा टाढाबाट आउँछ सर मान्छे, यसलाई त पर्यटक क्षेत्र।
बाटोको लागि चाहिँ अलिकति समस्या रहेछ। हो हो अँ हो आउँछन् हो।
अहिले त्यो पारी दहमा हेर्नुहोस्, त्यहाँ केही छैन, केही छैन हेर्नलाई, यहाँ पुरै हेर्नलाई आफै कोही सरकारले लगानी गर्नु त छैन नि, आफै बनी बनाएछन् त्यहाँ मूर्तिहरू होइन, ढुङ्गाका कोही देखाउन लागि कस्तो चकत गरा हुन्छ ठाउँ ठाउँमा।
हजुर राम्रै गाना छैन छैन हो छैन हो। अँ ऐतिहासिक टाइपको यो हो छैन। हजुर हजुर रहेछ, हल्का हात्तीको देख्यौँ हामीले अरू पनि।
त्यो हात्ती आफै बनाएको सर, तिनी कसैले बनाएको होइन, चिज बनाएको सर।
हजुर हजुर
एउटा यो नाग हो सर, एउटा यो शिवलिङ्ग, एउटा भित्र तपाईँहरू आउँ जाँदै हुनुहुन्छ तलतिर गणेश, यति हो यो चिज बनाएको भनेको, अरू सबै यो आफै बनेको चिज हो सर।
हजुर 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 के भन्छ बट्टाले
अब टाढा टाढाबाट धेरै मान्छे आउने, अब कोही उतै फर्केर पनि गइसकेन क्या सर, सक्दैन।
जान्छन्। अब बाटोको अवस्था त्यस्तै रहेछ।
अब त्यसपछि अब गाह्रो भयो।
हामीलाई एक दुई ठाउँ गाह्रो भयो, मान्छे दुई चार लोड झराले गऱ्यौँ।
पहिले अब गाडी बुक गरेर आउँछ सर, तल त्यो आमखोली खोलामा कहिले विद्यार्थी भ्रमणमा आउँछ सर, गाडी हुँ छोडेर आउँछ, कोही आधा बाटैबाट नहेरेर पनि जान्छ।
हजुर
अनि अब यही अलिकति बाटाको समस्या छ सर हामीलाई।
समस्या सुन्नमा आएको थियो कि हामीले यो गुफाको उत्पत्ति बारेमा चाहिँ थाहा भएको एउटा पाठो, बाख्राको पाठो चिरेर त्यो कस्तो हो त्यो कुरा, पाठो चिरेर पत्ता लाग्यो भन्ने कुरा।
हजुर। ए त्यो कस्तो भयो भने सर, त्यो रातो त्यहाँ देखाइसकेपछि सर त्यो अघिल्लो दिन एउटा बाख्राको पाठी हराएको थियो कि यस्तै वनमा छर्रा लाउने, त्यहाँबाट त्यो छर्रा लाउँदाखेरि अब भोलिपल्ट फेरि त्यो पाठी खोज्न जाने कुरा भयो होइन।
हजुर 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 हजुर
त्यहाँबाट अब त्यो त्यही साँझमा त्यो बत्ती बल्यो, खास त्यहाँ पाठो पनि थिएन सर, त्यो कसैले केही रेका कुरा सामान्य देख्ने यो गुफा देख्ने मान्छे मै हुँ सर।
हजुर हजुर
यो जग्गा पनि मेरै हो सर, मैले यो नगरपालिका तपाईँ हामी सबैलाई दिएको हो है, यो 2 नम्बर वडालाई दिएको छु मैले 3.5 रुपियाँ जग्गा, यो नम्बर जग्गा हो सर, यो 28 रुपियाँ जग्गा छ सर।
हजुर हजुर हजुर
त्यसपछि अब त्यो पाठो त्यो यतै पस्यो कि भनेर हामी भित्र गयौँ, तर खास त्यो वनमै हरायो होला अथवा यहीँ हरायो होला त्यो देखिएन सर, त्यो नभएको कुरा पनि गर्नु हुँदैन।
हजुर हजुर
तर यहाँ आगाको टिक्की देखेपछि बल्ल यो प्रचार भएको नि त्यो सर। सानो पाल थियो, त्यो जग्गा खरबिर छ सर, यहाँ गुफा छ भन्ने थाहै छैन। अब टाढा टाढाका यिनी ढुङ्गा नदेखाएको मान्छे आउँछ सर, यहाँ बाहिर भन्छ कि कहाँ छ गुफा अरे, बलै वाइद रहेछ भन्छ।
कसलाई के थाहा। हजुर हजुर हो हो चकित हो हामीले पनि अहिले पछि त हो कि।
जब मान्छे भित्र जान्छ नि चकित पर्छ मान्छे, ओहो यस्तो रहेछ, यसलाई सरकारले गराउनै पर्छ, यो गर्नुपर्छ भन्दाखेरि अहिले पनि कति पूर्णबहादुर खड्काजीले हालिदिनु भएको थियो, कति 1-1.5 करोड पैसा हाल्नुभएको थियो।
हजुर हो हो हजुर
यो ज्यानजीको कारणले गर्दाखेरि कता त्यो लद्दबद्द भइयो। अनि त्यहाँदेखि यहाँ सबै पाठ मन्दिर ठुल्ठुला गराउने, बाटाघाटा गराउने भनेर पूर्णबहादुर खड्काले नै 1 करोड 1 करोड 40 लाख कति लाख रुपियाँ गुफालाई मात्रै भनेर शीर्षकैमा गुफाको थियो।
हजुर हजुर हजुर
त्यसपछि अहिले यो के के भयो कसो कसो भयो सर, यहाँ बाटोघाटो राम्रो हुने हो भने सर लगभग मान्छेको लगभग ओहिरै लाग्छ सर यो हेर्नका लागि।
हजुर
पहिला पत्याउँदैन मान्छेले गुफा कहाँ छ भनेर, त्यहाँबाट जब भित्र जान्छ नि ओहो यहाँ त दैदेवता यहाँ रहेछन्, यो मान्नै पर्छ भन्छ।
हजुर
अब कोही कोही सबैले मान्ने कुरा हुँदैन, कसैले यो यस्तै हो भन्छन्, कोहीले के भन्छन्। अब यो इतिहासमा हामीलाई यिनी यस्ता यस्ता संरक्षण राख्यौँ भनेपछि हाम्रो पुस्ताहरूलाई पनि हुन्छ सर।
हजुर हजुर अरू केही नभए पनि भनेपछि जनप्रतिनिधिहरूको नजर पनि गएको छ यहाँ छन्।
अरू यहाँ ठिक छ सर।
पूर्णबहादुर खड्काको नाम लिनुभयो हजुरले।
पूर्णबहादुर खड्काले त बाट जानुभयो है भित्र, योभन्दा पहिला चुनावमा जानुभएको यो, त्यहाँबाट जाँदाखेरि ओहो यस्ता चिजलाई हामीले बनाउनुपर्छ भनेर पनि नराम्रो केही कुरा गर्नु भएन, त्यहाँबाट बनाउनुपर्छ भनेर योजना पनि हाल्नु भएको थियो।
हजुर हजुर हजुर
अहिले यही ज्यानजीको कारणले गर्दाखेरि त्यो हो के के भयो त्यो कता भयो त्यो अहिले केही थाहा छैन सर।
हजुर जेनजीको आगजनी भयो। हो हजुर
त्यो लगभग योजना वडा सदस्यले वडा अध्यक्षहरूले अनि गुरुबाको नगरपालिकाले पनि नहाल्ने कुरो होइन, हाल्छ सर वर्ष वर्षमा।
हाल्छ हो।
अनि अब त्यो घर घराइदियो, त्यहाँबाट यो पनि बनायो सबै, यो सिँढी यो त्यो कस्तो थियो कस्तो सर, यस्तै भित्तो यो कसरी गराइयो, यस्तै भिरै हो सर।
हजुर हो भिरै यस्तै भिरै हुन्थ्यो होला हो। हजुर
त्यो नगरपालिकाले वडा कार्यालयले यहाँका वडा अध्यक्ष नोकबहादुर ओली हुनुहुन्छ, अनि उहाँले पनि हाल्नु भएको छ, सक्दो दुई अवधि खानुभयो उहाँले पनि अहिले काम राम्रो गर्नुभएको, त्यस्तो नराम्रो पनि गर्नुभएको छैन।
हजुर हजुर हो बाटोमै पहुँच बनाउनु पऱ्यो एउटा।
सरकारले गरिदियो भने यो पर्यटक क्षेत्र नै बन्छ सर।
हो
यो बाटाको कारणले कोही त अब उस्तै सहर बजारमा चलाएको गाडी घोडा चलाएको मान्छे आउनै सक्दैन सर।
सक्दैन सक्दैन हो। हजुरले यो भिडियो हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ यो गुफाको बारेमा?
घुम्न आउने बारेमा त सर सबभन्दा पहिलो प्रथम सर यसमा यो जस्तै तपाईँलाई जुठो पऱ्यो सुत्केरो पऱ्यो माछा मासु नखाएर आउने भन्छन् ज्योतिष माताहरूले होइन, तिनी शिवमा पुरै टङ्गिएर जानुहुन्छ, कोही काम पऱ्यो सर, त्यही भएर सर।
हजुर हजुर ल हजुरलाई धन्यवाद, केही आफ्नो समय छुट्याएर हामीलाई केही कुरा बताइदिनु भयो।
हजुर
हामी सक्ने जति गर्छौँ, हामीले प्रचार प्रसारमा साथ दिन्छौँ।
हजुर सर, यसो गरिदिनु पऱ्यो सर अलिअलि यसो।
ल राम्रोसँग गर्नु होला। ल है त, ल हस् धन्यवाद।
ल ल सर ल।
बत्तीको लागि भित्र बत्ती बाल्नको लागि सोलर प्यानल रहेछ नि, तर चिसोको कारणले गर्दा चाहिँ अलिकति भित्र तारहरू खिया लाग्ने टाइपकोले चुटाल दिने कोही गएर होइन, त्यो भएर चाहिँ अलिकति समस्या रहेछ, नत्र भने ओभरअल ठिकै छ। हाम्रो रहेछ गाइज बाइकको यो त हेलमेट ऊ त पन्जा छ थाहा थियो, यहीँ चाबी पनि हेरेछ, हेर्नु न यस्तो के लापरवाही, हेर्नु लापरवाही के नतिजा देखो न गाइज, देखो न देखो न देखो न गाइज भन्ने हुन्थ्यो।
देखो ना, देखो ना गाइस, देखो ना गाइस, देखो ना।
अहिले पनि हेर त चाबी भइदियो भए त, तर मान्छे नै ठिक रहेछ होइन यो ठाउँमा, हेरेनन् होला।
केटाकेटी भन्नु मान्छे केटाकेटी।
केटा ठिक रहेछन्, च्याट्ट हेरेनन् है, लगेन छन्। चर झोला उता राख्न।
डाँडा माथि छ, बाटो माथि जाँदो रहेछ, तर हामी चाहिँ जान चाहेनौँ। अनि पछि यही नै भिडियो, आजको लागि भिडियो यहीँ इन्ड गरेँ होइन। अनि पछि भिडियो अन्त्यसम्म हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद। यस्तै माया साथ सपोर्ट देखाइदिनु होला। अझै पनि अरू अरू नगएको ठाउँमा पनि जान्छु एक्सप्लोर गर्न है त। Guys, see you in next upcoming vlog.